के भन्न छु गाइज, खेल्नु पर्यो, लड्नु पर्यो, जित्नु पर्यो हैन। यही हो हाम्रो मूल नारा भनेको, खेल्नु पर्यो, लड्नु पर्यो, जित्नु पर्यो। आज सुदूरपश्चिमको लिगको सेकेन्ड गेम हुँदैछ पोखरा एभेन्जरसँग। पोखरा एभेन्जरले पहिलो गेम हारेको छ, उसलाई कन्फिडेन्स लेभल छैन, किनभने उसलाई आज सेकेन्ड गेम हो, उसको जित्नै पर्ने दबाबमा छ। फेरि हामी चाहिँ कस्तो सुदूरपश्चिम थाहा नै छ, फेरि एउटा गेम जित्यो भने फेरि लय पायो भने चाहिँ हामी त्यो लय छोड्दैनौँ नि त, किनभने हामीले जितको सिलसिला हामीले कायमै राख्नुपर्छ। तर पोखराको टिमको कुरा गर्नुपर्दाखेरि पोखरामा विदेशी प्लेयरहरू धेरै राम्रो छन्। जसन रे त्यत्रो नाम चलेको इङ्ल्यान्डको प्लेयर, त्यसपछि जेमी निसम त्यस्तो नाम चलेको न्युजिल्यान्डको प्लेयर, भुरीमामा आफै पनि हुनुहुन्छ क्याप्टेन होइन। अस्ति पहिलो म्याचमा त उहाँले कमेन्टेटरको त्यो सिसाइ तोड्नु भएको हो। अनि हाम्रो सुदूरपश्चिमको खेलको कुरो, सुदूरपश्चिमको प्लेयरको कुरा गर्दाखेरि हाम्रोमा पनि नराम्रो प्लेयर त छैनन्। त्यस्तो नाम चलेको क्रिस लेन हुनुहुन्छ होइन, त्यस्तो राम्रो अस्ट्रेलियन प्लेयर हुनुहुन्छ, अरू पनि विदेशीहरू थुप्रै छन्। त्यो होस्, अब हामीसँग त टाइगर हुनुहुन्छ नि, टाइगर, अरू हामीलाई थाहा छैन। हाम्रो लो टोटल हो या हाइएस्ट टोटल, जसरी पनि पहिला ब्याटिङ गऱ्यो भने लो टोटल भयो या हाइएस्ट डिफेन्ड गरिन्छ, अनि सेकेन्ड ब्याटिङ गऱ्यो भने हाइएस्ट टोटल भए पनि लो टोटल भयो भने हामी चेज गर्छौँ। यही हो नि त बाघको एउटा स्ट्राटेजी भनेको, बाघले झम्टिन जान्छ नि त। त्यही भएर हामीले आज सेकेन्ड म्याच पनि हामीले जित्नै पर्छ, जसरी पनि, नजितेर त हुँदैन। किनभनेपछि हामीले आफ्नो खेलको जित्यो भने जितेको लयले जितेको त्यो सिलसिलाको कायमै राख्यो भने हामीलाई सजिलो पनि पर्छ। नेक्स्ट सिजन हामी फाइनल खेलेका थियौँ, किनभने योपालि हामीले जसरी पनि ट्रफी जित्नु छ, किन ट्रफी जित्नै पर्ने दबाबमा छौँ कि हामी, किनभने चाहिँ सेकेन्ड पहिलो सिजनमा हामीले जितेको अब हार्यौँ लास्टमा गएर, त्यही भएर अलिक गाह्रो भएको थियो नि त। आइगेला पश्चिमका चेला होइन, त्यही भएर त्यो ग्राउन्डमा पनि अलि त्यो फ्यान बेस हेर्दा पनि हेर न, उफ, पश्चिम सुदूरपश्चिम भनेपछि सिटको आवश्यक के अरे सिट नै भेटिँदैन क्या, यस्तो प्याक हुन्छ नि होइन, यस्तो प्याक हुन्छ नि। तर आज त्यो ग्राउन्डमा भेट्नुपर्छ है, सबैजना दर्शकहरू आउनु होला, सबै फ्यानहरू त्योतिर भेट्नुपर्छ। आजको म्याच हामी जित्छौँ। मेरो प्रेडिक्ट त के छ भने आज हामी सुदूरपश्चिमले मजाले जित्छ। पहिला ब्याटिङ गरे या सेकेन्ड ब्याटिङ गरे, पहिला ब्याटिङ गरे डिफेन्ड हुन्छ, सेकेन्ड ब्याटिङ गरे चेज गर्छ। जसरी पनि आज हामीले आजको म्याच हामीले जित्छौँ। पोखरा पनि आज पोखरालाई आज सरी ल पोखरा भुरीमामा आज तपाईँलाई सरी, तपाईँ अर्को म्याचको लागि तयारी गर्नु होला ल। आज चाहिँ तपाईँ जित्ने सपना लिएर चाहिँ नआउनु है भुरीमामा, तपाईँलाई त्यही भएर अर्को गेमको लागि बेस्ट अफ लक मामा। यो गेममा त हामी तपाईँलाई जित्न दिँदैनौँ ल। खेल्न पर्यो, लड्नु पर्यो, जित्नु पर्यो। अल्लै सुदूरपश्चिम रोयल ल, सुदूरपश्चिम रोयल आज जित्छ यो म्याच। हिजोको म्याचको पनि अलिअलि कुरा गरौँ न। लुम्बिनी भर्सेस चितवनको, चितवनले पहिला ब्याटिङ गरेको थियो। पहिला ब्याटिङ गरेर चितवनले 142 रनमा 7 विकेट गुमाउँदै 20 ओभरमा बनायो। त्यसमा पनि विदेशी खेलाडी रवि बोपराले सर्वाधिक रन बनाउनु भएको थियो होइन। त्यत्रो ओल्ड एजमा पनि कस्तो राम्रो खेल्नुभयो कि, नेपालीबाट कसैबाट त्यस्तो रन पनि आएन। त्यसपछि त्यसैमा अनि लुम्बिनीले चेज गर्यो, तर लुम्बिनीबाट पनि विदेशी प्लेयर गोलबहादुर नायकले चाहिँ सर्वाधिक रन बनाउनु भएको थियो, 24 बलमा 44 समथिङ not out. अनि नेपाली प्लेयरहरूलाई त गाह्रो छ नि त, के हो क्याप्टन दाजु ओडिआई त खेल्नु भएन नि त, टी20को गेममा अलि हेरेर टी20 खेल्नु पऱ्यो है दाजु, नेक्स्ट गेममा यस्तो गर्नु भएन है मैले भनेको। हाम्रो क्याप्टन दाजुले त सिधै 44 बलमा 39 रन खेल्नु भएछ, के हो यो ओडिआई भयो त दाजु यार, अलि खेल्नु पऱ्यो, यो भएन यस्तो, अलि लाज गराउनु भएन है हाम्रो। त्यसै चितवनबाट सर्वाधिक नेक्स्ट गेममा पनि रवि बोपराले जिताउनु भएको थियो। यो गेममा पनि राम्रै खेल्नुभयो, 55 बलमा 66 भनेपछि त्यत्रो ओल्ड एजमा झन् यङ देखिँदै हुनुहुन्छ यार, कस्तो राम्रो खेल्नुभएछ। त्यही भएर त्यताबाट जे होस् दबाब थियो पहिलादेखि, दबाबै फर्स्टबाटै विकेट विकेट दबाब दिँदा दिँदै राम्रो जे होस् खुसी लाग्यो योपालि लुम्बिनी लायन्सको गेम देख्दाखेरि। नेक्स्ट सिजन त लुम्बिनी लायन्स उसमै थिएन के अरे लिगको क्वालिफायर पनि हुन सकेको थिएन, पुछारमा थियो। जे होस् योपालि पहिल्यै गेम पहिल्यै म्याच यस्तो राम्रो जित्यो, खुसी लाग्यो लुम्बिनीको। जे जस्तो भए पनि हाम्रो नेसनल टिमको क्याप्टन साहब हुनुहुन्छ होइन, त्यो जित्न त सरी जित्न सुदूरपश्चिममा जित्छ क्याप्टन दाजु, तपाईँ क्वालिफायरसम्म पुर्याउनुपर्छ टिमलाई। तर योपालि चाहिँ जस बवाल टिम छ सो लुम्बिनी लायन्सको, त्यही भएर योपालिको अलि राम्रै होला। सबै टिमहरू बवालै छन्, विदेशी सबैले राम्रै ल्याएको छन् त्यसमा। ल।
अर्को भिडियो हेर्नलाई लाइक, सेयर अनि त्यसपछि फलो गर्न नभुल्नु होला। ओके, अर्को भिडियोमा भेटौँला है त।